नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीद्वारा पदभार ग्रहण, आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडका घटना सुनियोजित षड्यन्त्र हुन सक्ने भनाई, सत्ताको रसास्वादन गर्न नभई सडकबाट जताततै आवाज उठेका कारण प्रधानमन्त्री पदमा आउनु परेको स्पष्ट, तोकिएकै समयमा निर्वाचन सम्पन्न गरी नयाँ संसद र सरकारलाई जिम्मेवारी सुम्पने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजी आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 72 पुग्यो। जलेका ठाउँहरू सफा गर्ने क्रममा शव भेटिने क्रम जारी। 59 जना प्रदर्शनकारी, कैदीबन्दी 10, सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गयो। मृतकलाई शहीद घोषणा, पीडित परिवारलाई 10 लाख राहत दिने सरकारको निर्णय। नेपाल राष्ट्र बैंक सहित बैंक तथा वित्तीय संस्थाहरूद्वारा आइतबारदेखि नयाँ नोट सटही सुरु। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग थापाथली, विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी स्थित प्रादेशिक कार्यालयहरूमा सुकिला नोट सटही सुविधा उपलब्ध हुने। राष्ट्र बैंक बाहेक बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूमा पनि सर्वसाधारण तथा वित्तीय संघ संस्थाले नोट सटही सुविधा पाउने। काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन सामान्य बन्दै देशभर छोटो तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालनमा जनजीवन सामान्य बनेसँगै काठमाडौँ उपत्यकामा सवारी चाप बढ्यो। आन्दोलनका कारण ध्वस्त भएका प्रहरी कार्यालयहरू समेत सञ्चालन। आगजनीका कारण छेदविच्छेद भएको सर्वोच्च अदालतमा आजबाट पाल टाँगेर सेवा प्रवाह सुरु। अन्तर्राष्ट्रिय समाचारमा रुसमाथि थप कडा प्रतिबन्ध लगाउन तयार रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। चीनमाथि 50 देखि 100% ट्यारिफ लगाउन पनि नेटोलाई सुझाव। देशहरूले रुसबाट ऊर्जा खरिद गर्न रोके र चीनका सामानमाथि भारी कर लगाई युद्ध अन्त गर्न मद्दत पुग्ने तर्क। र खेल समाचारमा मुलुकको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै नेपालमा हुने भनिएको काबा महिला आउटडोर भलिबल लिग 2025 स्थगित। काबाका अधिकांश राष्ट्रले नेपालमा टिम पठाउन स्वीकार। नेपालमा भएको जेनजी प्रदर्शन र त्यसपछि उत्पन्न राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै लिग स्थगित गरिएको काबाद्वारा जानकारी। सबैभन्दा पहिले आजका हेडलाइन्स। जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडका घटना सुनियोजित हुन सक्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। यसबारे छानबिनपछि सत्य तथ्य बाहिर ल्याउने उल्लेख। 6 महिनाभित्र निर्वाचन गरेर सरकार हस्तान्तरण गर्ने जिकिर। जेनजी आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 72 पुग्यो। जलेका ठाउँहरू सफा गर्ने क्रममा शव भेटिने क्रम जारी। मृतकलाई शहीद घोषणा गर्ने, पीडित परिवारलाई 10 लाख राहत दिने सरकारको निर्णय। नेपाल राष्ट्र बैंकद्वारा बडा दशैंका लागि आवश्यक पर्ने सुकिला नोट साट्न सुरु। राष्ट्र बैंकले 5 देखि 100 दरसम्मका सुकिला नोट सटैको व्यवस्था। रुसमाथि थप कडा प्रतिबन्ध लगाउन तयार रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। रुसको तेल खरिद गर्न रोक्ने लगायत केही शर्त पूरा गर्नुपर्नेमा जोड। र मुलुकको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै नेपालमा हुने भनिएको काबा महिला आउटडोर भलिबल लिग 2025 स्थगित। भलिबल संघले तोकिएको समयमा काबाका अधिकांश राष्ट्रद्वारा नेपालमा टिम पठाउन स्वीकार। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आइतबार लैनचौर स्थित शहीद स्मारक पुगेर प्रधानमन्त्री कार्कीले शहीदको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। प्रधानमन्त्री भएपछि लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने परम्परालाई उहाँले निरन्तरता दिनुभएको हो। शहीदको शालिगमा माल्यार्पणपछि आइतबार नै सिंहदरबार पुगेर प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गर्नुभएको छ। काठमाडौँ उपत्यका लगायत देशभरको जनजीवन सामान्य बनेको छ। आइतबारदेखि सबै कार्यालय, विद्यालयका साथै सार्वजनिक सवारी साधन सञ्चालनमा आएसँगै देशभरको जनजीवन सामान्य बनेको हो। त्यस्तै देशभर छोटो तथा लामो दूरीका सार्वजनिक सञ्चालनमा आएको छ। जनजीवन सामान्य बनेसँगै काठमाडौँ उपत्यकामा सवारी चाप देखिएको छ भने सडकमा ट्राफिक प्रहरीहरू फर्किएका छन्। त्यस्तै आन्दोलनका कारण ध्वस्त भएका प्रहरी कार्यालयहरू समेत सञ्चालनमा आएका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्नुभएको छ।
आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गर्नुभएको हो। त्यसअघि सिंहदरबारमा सरकारका मुख्य सचिव लगायतका कर्मचारीहरूले प्रधानमन्त्री कार्कीलाई स्वागत गरेका थिए। पदभार ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। त्यस्तै आन्दोलनमा मृत्यु भएका व्यक्तिका परिवारलाई सरकारले प्रति व्यक्ति 10 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने निर्णय भएको मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो।
अहिलेसम्म प्रदर्शनकारीहरूबाट 59 जना, कैदी बन्दीहरू 10 जना र सुरक्षाकर्मी 3 जना, अहिलेसम्मको रेकर्डमा करिब 72 जनाले शहादत प्राप्त गरेको अवस्था छ। र त्यस्तै 134 जना प्रदर्शनकारी र प्रहरीहरू 57 गरी 191 जना घाइतेहरूको स्वास्थ्य उपचार भइरहेको छ। र अहिलेसम्म धेरै कार्यालयहरूमा क्षति भएको छ। त्यो क्षति भएको आकलन गरेर पुनर्स्थापना गर्नको लागि कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो निर्णय पनि भइसकेको छ र घाइतेहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने र मृतक व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र प्रत्येक मृतकलाई 10 लाख रुपियाँ उपलब्ध गराउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्णय पनि भएको छ। त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
त्यस्तै सरकारले आन्दोलनका घाइतेहरूको निशुल्क उपचार र राहतको निर्णय समेत गरेको छ। बारबरा फाउन्डेसनले जेनजी आन्दोलनको क्रममा आफ्नो संस्थाको नाम जोडेर भ्रामक र अनर्गल प्रचार भएको भन्दै आपत्ति जनाएको छ। फाउन्डेसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनका विषयमा हामी नेपाल नामक संस्थासँगको सम्बन्धबारे अनर्गल प्रचार भएको भन्दै आपत्ति जनाएको हो। कोभिड महामारीको बेलामा सहकार्य गरिएको तर सो संस्था वा संस्थाका पदाधिकारीसँग कुनै पनि आर्थिक सम्बन्ध नरहेको फाउन्डेसनले जनाएको छ। नागरिकलाई मूल मुद्दाबाट भड्काउने मनसायले फाउन्डेसनको चरित्र हत्या नगर्न फाउन्डेसनका अध्यक्ष डाक्टर सन्दुक रुइतले आग्रह गर्नुभयो। उहाँले गत एक वर्षदेखि हामी नेपाल नामक संस्थासँग कुनै पनि कार्यक्रममा सहकार्य नरहेको स्पष्ट पार्नुभयो। आन्दोलनका लागि हामी नेपाल नामक संस्थालाई आर्थिक सहयोग गरिएको भन्ने विषयमा कुनै सत्यता नरहेको उहाँको भनाइ छ।
कतिपटक हामीले भुल्नु हुँदैन, त्यति बेला हामीलाई क्रिमेसन गर्नुलाई पनि गाह्रो थियो। क्रिमेसन गर्ने बेलामा पनि उहाँले कसरी मद्दत गर्नुभयो, बिरामीहरूलाई लगेर तपाईँको आइसियुमा एडमिट गराउने कामहरू, यो सबै कुराहरू हामीबाट नहुने कुराहरू हामी उहाँहरूसँग मिलेर हामी गर्थ्यौँ। अनि त्यसपछि गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यौँ भन्ने कुरो, त्यो एकदमै 100% गलत हो। त्यो गलत हो, त्यो बाहिरको भित्रको हो। हाम्रो गलत अफवाहहरूलाई तपाईँहरूले त्यसलाई उ नगरिदिनु होला। यो म यस्तो कुराहरू चाहिँ यस्तो सेन्सिटिभ टाइममा देश अलिकति राम्रो हुन्छ कि परिस्थिति अलि राम्रो हुन्छ कि भन्ने बेलामा यस्तो कुराहरू गर्नु राम्रो होला जस्तो लाग्दैन मलाई।
पत्रकार सम्मेलनमा आफ्नो वित्तीय विवरण पनि सार्वजनिक गर्दै फाउन्डेसनले विगत 8 वर्षमा ब्याज आम्दानी लगायत कुल करिब 7 करोड 82 लाख प्राप्त गरेको जनाएको छ। हाल करिब 3 करोड 95 लाख बैंकमा मौजात रहेको समेत फाउन्डेसनले जानकारी गराएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै समयमा निर्वाचन सम्पन्न गरी नयाँ संसद र सरकारलाई जिम्मेवारी सुम्पने बताउनु भएको छ। आइतबार सिंहदरबारमा पदभार ग्रहण गरेपछि सरकारका उच्च पदस्थ कर्मचारीसँगको परिचयात्मक कार्यक्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनले सुम्पेको जिम्मेवारी अनुसार नै आफूले पद सम्हालेको उल्लेख गर्दै 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी नयाँ संसद र सरकारलाई जिम्मेवारी सुम्पने बताउनु भएको हो। उहाँले सत्ताको रसस्वादन गर्न नभई सडकबाट जताततै आवाज उठेका कारण प्रधानमन्त्री पदमा आउनु परेको स्पष्ट पार्नुभयो।
यस्तै प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडका घटना सुनियोजित षड्यन्त्र हुन सक्ने भन्दै छानबिनका साथै कारवाही हुने धारणा राख्नुभयो। मुलुकका महत्वपूर्ण संरचनाका साथै व्यापारिक भवनमाथि भएको आगजनी लज्जास्पद भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारका तर्फबाट उचित राहत तथा अन्य सहयोग हुने जिकिर गर्नुभयो। आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माण आफ्नै तर्फबाट गर्न उहाँले सचिवहरूको ध्यानाकर्षण गराउनुभयो।
मलाई अलिकति लागेको कुरा के हो भने यसपल्टको यो जुन हत्या हिंसा भयो, चाहे हत्या होस् चाहे यो आगजनीका कुराहरू भएका छन्, यो टिपिकल कस्तो भने मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको छ। प्रहरीहरू सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भयो। ती बिटहरू सम्पूर्ण र प्रहरीका चाहिँ जुन चौकी थानाहरू सबै जले, अदालतका फाइलहरू सम्पूर्ण नष्ट भएर गयो। हाम्रै सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुराना फाइलहरू ती सबै नष्ट भएर गयो। बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन। सडकबाट जताततैबाट मलाई फलानालाई सुशीला कार्कीलाई जिम्मा देऊ भनेर आवाज उठ्यो, मैले पनि विवश हुनु पर्यो। र जहाँसम्म मेरो जुन टिम छ, टिमले जुन काम गरिरहेछ, हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन। त्यो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन। उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नु भएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ।
स्वागत कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले आन्दोलनका क्रममा 59 जना सर्वसाधारण, 10 जना कैदीबन्दी अनि 3 जना प्रहरी गरी 72 जनाको मृत्यु भएको जानकारी दिनुभयो। त्यस्तै 134 सर्वसाधारण र 57 सुरक्षाकर्मी सहित 191 जना घाइते भएको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतले आइतबारबाट आफ्नो सेवा पुनः सुरु गरेको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट भवन ध्वस्त भएपछि सर्वोच्चले अदालत परिसरमा टेन्ट लगाएर सेवा सुरु गरेको हो। सर्वोच्चले मुद्दा सम्बन्धी जानकारी, तारिक, रिट मुद्दा, बन्दी प्रत्यक्षीकरण, रिट दर्ता लगायतका सेवा सुरु गरेको हो। अहिले नै इजलास बस्न सक्ने अवस्था नरहेकाले पुरानो मुद्दाको तारिक सार्ने काम भइरहेको सर्वोच्चले जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले तत्काल पूर्ण रूपमा काम सुरु गर्ने परिस्थिति नरहे पनि क्रमशः काम कारवाही सुरु हुने बताउनुभयो। स्थिति सहज भएपछि महिला, थुनुवा र राष्ट्रिय मुद्दाको सुनवाई सुरु गर्न सुझाव दिएको उहाँले उल्लेख गर्नुभयो।
काम गर्न असम्भव जस्तै छ। पहिला काम गर्नको लागि बस्ने ठाउँ निर्माण गर्नु पर्यो, राम्रो वातावरण बन्न पर्यो, सुरक्षाको प्रबन्ध हुनु पर्यो, त्यसपछि मात्र काम गर्ने कुरा आउँछ। अहिले यो भत्किएको जलेको भवनमा काम गर्न सक्ने परिस्थिति छैन। बारमा पनि त्यस्तै अवस्था छ। त्यसैले गर्दा यो काम कारबाही सबै अवरुद्ध भएको छ। यो कसले कुन उद्देश्यले गर्यो? जेनजीको सुरुमा सुशासन र भ्रष्टाचार विरोधी भन्ने मात्रै थियो। त्यो कुरामा त्यति बेलाको प्रशासनले बर्बरतापूर्वक गोली चलाएर नृशंस घटना गरेर दर्जनौँ व्यक्तिलाई हत्या गर्यो। अब त्यसलाई एउटा छानबिनको दायरामा ल्याउनु पर्ने स्थिति अवस्था पनि छ। यो अवस्थामा कसले आएर यस्तो के गर्यो भन्ने कुरा सबै छानबिन होला। छानबिन भइसकेपछि अनि प्रतिवेदन आउला। सेवाग्राहीले अहिले आफ्नो उपस्थिति नाम टिपाउने हो, आफ्नो तारिख म्याद गुज्रिएको छैन भन्ने अदालतबाट निस्सा लिएर जाने हो। अनि त्यसपछि अलि स्थिति सहज भइसकेपछि अब थुनुवाको मुद्दा, महिलाको मुद्दा अनि यही अहिलेको राष्ट्रिय सरोकारका मुद्दाहरूमा अदालत जाने भन्ने हाम्रो सुझाव रहेको छ। अदालतबाट पुराना मिसिलहरू पक्ष विपक्षसँग सङ्कलन गर्ने, महान्यायाधिवक्ता कार्यालयबाट लिएर आउने, आफ्नो डेटाहरू रिट्राइभ गरेर त्यसबाट लिएर आउने सबै कुराहरू स्ट्राटेजीमा आउला अनि कार्यान्वयन हुन्छ। के दिन लाग्छ भन्ने हामीलाई लागिरहेको छ। अलिक छिट्टै गरिदिनको लागि अनुरोध गरेका छौँ। हामी पनि यहाँ केही काम सघाउनको लागि बार बिल्डिङको कसरी पुनर्निर्माण हुन्छ भन्ने कुराहरू हेर्न आएका हौँ।
त्यस्तै अदालत पुगेका अधिवक्ताहरूले अदालतमाथि आक्रमण हुनु दुखद भएको बताएका छन्। अधिवक्ता ताराप्रसाद अर्यालले आस्थाको धरोहरमा भएको आक्रमण जायज नभएको बताउनुभयो। उहाँले बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई सुरु भइसकेको उल्लेख गर्नुभयो। त्यस्तै अधिवक्ता कमल कोइरालाले बन्दी प्रत्यक्षीकरण र तारिक दिने काम सुरु भएको र अन्य सेवा पनि बिस्तारै सेवा सुरु हुने विश्वास व्यक्त गर्नुभयो।
आस्थाको धरोहर चाहिँ ढलेको छ र यही आस्थाको धरोहरमाथि नै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका मान्छे नेपालको कार्यकारी प्रधानमन्त्री भइसकेका स्थिति छ र हिजो पञ्चायतकालमा पनि चाहिँ कहिले पनि नढलेको बन्दी प्रत्यक्षीकरणको सेवा चाहिँ सुरु भइसकेको छ र यसलाई यो स्वाभाविक हो। हेर्नु सबै निकै ठुलो क्षति भइसकेको छ भनेपछि यसलाई यो नयाँ ढङ्गले सुरुवात हुन र पुरानै फर्ममा आउन केही समय लाग्छ। हजुर।
अहिले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ, यहाँ चाहिँ दुईटा काम खास गरी बन्दी प्रत्यक्षीकरणको र कोही आइहाल्नुभयो, तारिक लिन आइहाल्नुभयो भने उहाँहरूलाई नयाँ रजिस्टर खडा गरेर तारिक दिनेसम्मको काम भइरहेको हो। बन्दी प्रत्यक्षीकरण के हो त भनेदेखि जसलाई हामी हेबियस कर्पस भन्छौँ, यो चाहिँ जस्तो सुकै अवस्थामा पनि व्यक्तिको मौलिक हक चाहिँ हनन नहोस् है भन्नको हेतुले र सँगसँगै जुनसुकै अवस्था न्यायालयलाई जुनसुकै अवस्था परे पनि न्यायालय चाहिँ तपाईँहरूको मौलिक हक संरक्षणको लागि चाहिँ छ है भन्ने एउटा न्यायको अनुभूत गराउनको लागि बन्दी प्रत्यक्षीकरणको लागि अहिले सर्वोच्च अदालत खुला भएको छ। सर्वोच्च अदालत मात्रै नभएर विभिन्न अदालतहरू, अन्य अदालतहरू जुन यसरी ध्वस्त भएका छन् ती अदालतहरू पनि खुलेका छन्। त्यसमा चाहिँ त्यसको लागि यो अदालतले आफ्नो तर्फबाट काम गर्दैछ। यसमा हामी सबैले हातेमालो गर्नु आवश्यक छ, जरुरी छ र न्यायालयले गर्न खोजेको यो कदमप्रति हामी सबैले चाहिँ सद्भाव देखाउनुपर्छ भन्ने मेरो धारणा यति राख्छु।
हालै देशभर भएका विरोध प्रदर्शनका क्रममा सर्वोच्च अदालतसहित विभिन्न अदालतमा आगजनी, तोडफोड र लुटपाट हुँदा ठूलो क्षति पुगेको छ। आगजनी र हिंसात्मक गतिविधिबाट अदालतका भवन, सवारी साधन, उपकरण र नागरिकका महत्वपूर्ण दस्तावेज जलेको सर्वोच्चले जनाएको छ।
नेपाल राष्ट्र बैंकले बडा दशैंका लागि आवश्यक पर्ने सुकिला नोट साट्न सुरु गरेको छ। आइतबारबाट बैंकले देशभर सुकिला नोट साट्ने व्यवस्था गरेको हो। असोज 10 गतेसम्म सुकिला नोट साट्न सकिने बैंकले जनाएको छ। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका अनुसार विभागको थापाथली स्थित कार्यालयका साथै प्रदेश कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सटाई गर्न सकिनेछ। त्यस्तै इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट सर्वसाधारणका साथै संघ संस्थालाई कारोबारको समयमा नोट सटाई हुने बैंकले जनाएको छ। राष्ट्र बैंकले 5 देखि 100 दरसम्मका सुकिला नोट प्रति व्यक्ति बढीमा एक सेट अर्थात् 18,500 सटाई गरिने जनाएको छ। जेन्जीका विषयमा भइरहेको विवाद लगायतका विषयमा हामी नेपाली नामक संस्थाले रिपोर्टर्स क्लबमा आयोजना गरेको पत्रकार सम्मेलनमा कुटाकुट भएको छ। पत्रकार सम्मेलनका क्रममा हामी नेपाल नामक संस्थाका सुदन गुरुङले धारणा राखिरहँदा विवाद भएको थियो। पत्रकार सम्मेलनमा उपस्थित भएका केही युवाहरूले सञ्चारकर्मीसँग विवाद र हातपात गरेपछि कुटाकुटको अवस्था आएको हो। पत्रकार सम्मेलनका क्रममा उपस्थित भएका युवाहरूबीच समेत एक आपसमा विवाद भएको थियो। केही युवाहरूले पत्रकार सम्मेलनमा घुसपैठ भएको आशंका गरेका छन्। हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङले आफू नेपाली नागरिक भएकाले प्रतिष्ठामा प्रहार गर्ने काम नगर्न आग्रह गर्नुभएको छ। आइतबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले आफू नेपालको छोरा भएकाले भारतीय भन्ने काम नगर्न आग्रह गर्नुभयो। आफूलाई बारबरा फाउन्डेसन, फ्री तिब्बत लगायतसँग जोड्ने गरी समाचार आएको उहाँले गुनासो गर्नुभयो। गुरुङले आफू लगायत युवाहरूले देशका लागि आन्दोलन गरेको र ठूलो परिवर्तन प्राप्त भएको जिकिर गर्नुभयो। आफ्ना मागहरू आफै पनि पूर्ण रूपमा पूरा नभएकाले आन्दोलन जारी नै रहने उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलन सबै युवाको आह्वानमा भएको र आफूले पनि त्यसको लागि आह्वान गरेको प्रश्न पार्नुभयो।
तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरा हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ। हो देख्छ आँखा त्यस्तै छ, तर त्यही पनि होइन लडेर त रहेको छु नि त। हामीहरू सबैजना टिमहरू यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्य भएको हो, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ। यो जेन्जी भन्दा ठुलोमा हामी नेपाली हो, त्यो हो नि त ठुलो कुरा। एजले होइन, मान्छे मनले हुन्छ, स्टार्टले होइन एन्डिङले हुन्छ। अहिले मैले देखिरहेको छु टिकटकमा स्टार्ट गर्ने भाइ, यो स्टार्ट गर्ने भाइ बिचरा हो त, तिनीहरू पनि हो त, हो त्यो भाइहरू पनि हो। हामी सबैजना मिलेर गरेको आन्दोलन हो। हामी पनि त्यहाँ आन्दोलनै गर्नु गएको हो। मैले पनि आह्वान गरेको, अरूले पनि आह्वान गरेको, सबैजनाले आह्वान गरेको हो। हामी सबैजनाको आक्रोश हो नि त यो त। अब तपाईँको प्रधानमन्त्री हाम्रो चयन हुनुपर्छ, हाम्रो संसद विघटन गर्नुपर्छ भनेर हाम्रो माग थियो, पहिलो माग। अझै पनि त्यसको हाम्रो ओरिजिनल माग चाहिँ सिधै के भन्छ पुरा भएको छैन है हजुर, यो बुझ्नु है। आन्दोलन अझै जारी छ है, आन्दोलन म एक्लै भए पनि जारी छ। यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले होइन। हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो नि, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त यो त।
आन्दोलनमा युवाहरूको मृत्यु भएको भन्दै आफू उनीहरूका लागि लडिरहेको उहाँले बताउनुभयो। गुरुङले आफ्नो लागि देश नै सबैभन्दा माथि रहेको धारणा राख्नुभयो। मुलुकको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै नेपालमा हुने भनिएको काभा महिला आउटडोर भलिबल लिग 2025 स्थगित गरिएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाको बोर्ड अफ एडमिनिस्ट्रेसनको शनिबार बसेको भर्चुअल बैठकले नेपालमा हुने भनिएको लिग स्थगित गर्ने निर्णय गरेको हो। प्रतियोगिता आगामी नोभेम्बर 15 देखि 22 तारिकसम्म हुने तय थियो, तर नेपालमा भएको जेनजी प्रदर्शन र त्यसपछि उत्पन्न राजनैतिक परिस्थितिलाई मध्यनजर गर्दै लिग स्थगित गरिएको काबाले जनाएको छ। काबाले चाँडै परिस्थिति सामान्य भई नेपालले पुनः अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने अवसर पाओस् भन्ने आशा व्यक्त गरेको छ। यस्तै नेपाल भलिबल संघले पनि विज्ञप्ति जारी गर्दै नेपालको पछिल्लो परिस्थितिका कारण काबा महिला नेसन्स लिग स्थगित भएको र यहाँको अवस्था सामान्य भएपछि प्रतियोगिता हुने जनाएको छ। भलिबल संघले तोकिएको समयमा काबाका अधिकांश राष्ट्रले नेपालमा टिम पठाउन अस्वीकार गरेको र यस्तो अवस्थामा नेपालमा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्नु भलिबल संघका लागि चुनौतीपूर्ण रहेको समेत जनाएको छ। भदौ 23 गते जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसपछिको घटनाका कारण उत्पन्न विषम परिस्थितिले गर्दा पोखरामा सञ्चालन भएको एभरेस्ट महिला भलिबल लिग दोस्रो संस्करण पनि बीचैमा स्थगित भएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।